आदेश अदालतले दिएको आदेशलाई अन्तिम इच्छा भनियो सर।
न्यायको लडाईँ म एक थोपा रगत रहन्जेल लडिरहन्छु। यहाँले साथ दिनुहुनेछ भन्ने विश्वास मैले लिएको छु। मैले कुनै गल्ती गरेको पनि छैन, कुनै अपराध गरेको पनि छैन, तर संसारकै सबैभन्दा ठुलो अपराधीलाई जस्तो म माथि गरिएको जो व्यवहार आम जनताले हेरिरहेका छन् भन्ने मेरो विश्वास छ।
शुक्रबार उच्च अदालत बुटवलले रासोपा सभापति रवि लामिछानेलाई पूर्वपक्षका लागि थुनामै राख्न आदेश दिएको 2 घण्टामै प्रहरीले उनलाई पक्राउ गर्यो। आदेश आउन साथै रविलाई पक्राउ गर्न प्रहरी दल बदलसहित उनको निवास पुगेको थियो। प्रहरीले जुन प्रकारको हतारो देखाएको थियो यसमा धेरैले आशंका र आलोचना गरेका छन्, किनभने रवि आफैले अदालतको आदेश स्वीकार गर्दै प्रहरी कहाँ जाने सार्वजनिक घोषणा गरेका थिए। तर प्रहरी हतार हतार उनलाई पक्राउ गर्न पुग्यो, त्यो पनि पक्राउ पुर्जी बिना, त्यो पनि रातको समयमा भन्दै रासोपाले गम्भीर आपत्ति जनाएको छ। यसलाई लिएर सामाजिक सञ्जालमा पनि निकै आलोचना भइरहेको छ। यसबीच हिजो रविलाई पक्राउ गर्न पुगेका एकजना डीएसपीले जसरी रविलाई सम्बोधन गरेका छन् यसले रासोपा नेता कार्यकर्ता र रविका समर्थकहरू बीचमा झनै आक्रोश बढाएको छ।
यस्तो शब्द बोल्नुहुन्छ, अन्तिम इच्छा भन्ने शब्द बोल्दै हुनुहुन्छ।
अन्तिम इच्छा भने तल जानलाई भन्नु खोजेको कि मैले त त्यसलाई
यसको शब्द होइन सर, नो सर, तपाईँले बोल्नु भएको अहिले अन्तिम इच्छा भन्ने चाहिँ के हो सर, यो भन्नु त?
तल जानलाई चाहिँ नि अन्तिम इच्छा भने त त्यही होइन त।
त्यस्तो बोलिँदैन नि सर। सर डेढ साहब हुनुहुन्छ, अन्तिम इच्छा भन्ने हुन्छ सर, एउटा पक्राउ गर्न आएको मान्छेलाई अन्तिम इच्छा भन्ने हुन्छ?
आजको लागि त त्यही त हो नि।
त्यस्तो हुँदैन नि सर, त्यस्तो हुँदैन नि सर।
जतिबेला ती डीएसपीले रविलाई सोधेका थिए तपाईको अन्तिम इच्छा के छ, यस्तो प्रश्न नेपालमा सोधिँदैन, किनभने यहाँ मृत्यु दण्डको व्यवस्था छैन। मृत्यु दण्डको सजाय भएका देशहरूमा त्यस अघि त्यस्तो सजाय भएकाहरूलाई अन्तिम इच्छा सोधिने प्रचलन छ। तर जब कानुनको पालना र रक्षा गर्ने प्रहरी, त्यो पनि उच्च तहका अधिकारी डीएसपीले नै यस्तो प्रश्न सोधेपछि अहिले व्यापक रूपमा आलोचना भइरहेको छ। उच्च अदालत तुलसीपुरको बुटवल इजलासले दिएको आदेश लगतै शुक्रबार राति लामिछानेलाई पक्राउ गर्न घरमै पुगेका डीएसपी दीपक खड्काले रविको अन्तिम इच्छा सोधेपछि विवाद भइरहेको छ। पक्राउ गर्न सिभिल ड्रेसमा पुगेका डीएसपी खड्काले अन्तिम इच्छा पूरा गर्न दिने भनेपछि विवाद भएको थियो। कतै प्रहरीले पक्राउ गरेर इन्काउन्टर गर्न त खोजेको होइन भनेर रविका सहयोगीले उनलाई र्याखर्याख्ती पारिरहेका छन्। पछि खड्काले पक्राउ पर्नु अघि वकिलसँग सल्लाह गर्ने लगायतका अन्तिम तयारीका लागि आफूले त्यस्तो बताएको स्पष्टीकरण दिएका थिए। सामाजिक सञ्जालमा प्रयोगकर्ताहरूले लेखेका छन्, कानुनी भाषामा अन्तिम इच्छाको के अर्थ हुन्छ? डीएसपीले रवि लामिछानेलाई पक्राउ गर्दै गर्दा अन्तिम इच्छा सोधेछन्, अब के रविलाई सिध्याउने नै तयारी हो त? प्रहरी अधिकारीको यस्तो शैली अनि एकाएक फुर्तिलोपन देखिँदा अनेक खाले आशंका गरिएको छ, किनभने पीडित नागरिकका हजारौं उजुरी मात्रै होइन, संसदीय छानबिन विशेष समितिले सहकारी ठगीका नायके किटान गर्दै कारवाही गर्न सिफारिस गरेका व्यक्तिहरू पक्राउ गर्न चासो दिएको छैन। अर्कातर्फ भने लामिछानेलाई पक्राउ गर्न भने पहिले निर्देशन लिएर खटिए जस्तै देखिएको भन्दै व्यापक रूपमा आलोचना भइरहेको छ। एकातिर जीवी राई सहितका अभियुक्तहरू अहिलेसम्म कहाँ छन् भन्ने समेत प्रहरीले पत्ता लगाउन सकेको छैन। संसदीय छानबिन समितिले थप अनुसन्धान गरी छानबिन गर्न सिफारिस गरेका सत्तारूढ दलका नेता तथा सांसदहरूलाई प्रहरीले छोएको पनि छैन। तर रविको हकमा भने प्रहरी अतिरिक्त रूपमा फुर्तिलो देखियो। रविलाई पक्राउ गर्न प्रहरी काठमाडौँको हात्ती गौडा स्थित उनको घरमा 9:15 बजे नै पुगेको थियो, जबकि लामिछानेले उच्च अदालतको आदेशको सम्मान गर्दै आफै गिरफ्तारी दिने बताएका थिए। तर आफूलाई बेडरुममै पुगेर पक्राउ गरिएको लामिछानेले जारी गरेको भिडियो सन्देशमा बताएका छन्, जसमा उनले भनेका छन्, मेरो घरभित्र प्रहरी बेडरुमसम्म आउनु भएको छ। उच्च अदालतको आदेशभन्दा अगाडि यता प्रहरी तैनात हुँदा ठूलो आशंका सृजना गरेको छ। मैले सम्मानित अदालतको आदेश सधैँ मानेकै छु, पहिला पनि आफै उपस्थित हुन गएकै हुँ, अहिले पनि जान्छु। तर यो राज्य आतंक धरपकड के कारणले भइरहेको छ बुझ्न सकेको छैन। मेरा लागि कुनै पनि प्रक्रिया पूरा गर्न मानेको छैन। आतंकित बनाएर घरभित्र प्रहरी छिरेको छ। म यसै पनि गिरफ्तारी दिन्छु भनेर बसेकै छु। आम नागरिकले सबै हेरिरहेका छन्। म एक थोपा रगत रहुन्जेल न्यायको लडाई लडिरहन्छु। मैले कुनै गल्ती र अपराध गरेको छैन, तर संसारको सबैभन्दा ठूलो अपराधीलाई जस्तो म माथि व्यवहार भएको छ। सम्मानित अदालतप्रति अझै पनि आशा र भरोसा राखेर कानुनी प्रक्रियामा सघाउन लागि परेको छु। न्यायका लागि दुनियाँका जति पनि न्यायालय छन् तिनका सबै ढोका ढकढक्याउँछु। चितवनमा मेरा जति पनि मतदाता आमा बुबा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, शनिबारको कार्यक्रम नरोक्नुहोला, साथीहरू आउनुहुन्छ, कुराकानी गर्नुहुन्छ। मलाई यिनीहरूले हत्या नै गरेछन् भने पनि नेपाली मतपत्रमा घन्टी चुनाव चिन्ह बसेको छ। आशा र भरोसाको आवाज बुलन्द पारिसकेका छौँ, निरन्तरता दिनुहोला, म कानुनी लडाईँमा छु।
उताबाट आदेशभन्दा पहिले तैनात हुने यो सबै चिजले एउटा ठूलो आशंका सिर्जना गरेको छ। मैले सम्मानित अदालतको आदेशलाई सधैँ मानेकै छु, कानुनलाई मानेकै छु। म पहिला पनि आफै उपस्थित हुन गएको हुँ, अहिले पनि सार्वजनिक गरेकै छु। तर यो राज्य आतंक, यो धरपकड ममाथि के कारणले भइरहेको छ मैले बुझ्न सकेको छैन। भोलिको चितवनको कार्यक्रमलाई निरन्तरता दिनुहोला। मलाई लागेको थियो म केही कुरा भन्छु भनेर, तर जुन तरिकाले अहिले यो सामान्य अभ्यासभन्दा पर गएर जबरजस्ती गर्ने कोसिस बिना कागजपत्र छ होला, ल्याउनु पनि हुन्छ होला, ल्याउन सकिने पनि थियो, त्यो लिएर आएर लैजान सकिन्थ्यो, भोलि लान सकिन्थ्यो, भरे पनि अझै कागज बोकी प्रक्रिया मेरो लागि कुनै प्रक्रिया पुरा गर्न मानेको छैन। आतंकित बनाएर घरभित्र प्रहरी छिरेको छ। म यसै पनि गिरफ्तारी दिन्छु भनेर बसेकै छु।
यसअघि पनि जिल्ला अदालत कास्कीले पक्राउ पुर्जी जारी गरे लगतै गत 2 कार्तिकमा प्रहरीले उनलाई पार्टी कार्यालयबाट पक्राउ गरी मध्यरातमा पोखरा लगेको थियो। अनुसन्धानका क्रममा पनि आफ्नो मानवाधिकार हनन गरिएको लामिछानेले बताएका थिए। कतिसम्म भने चितवनमा राति अबेरसम्म बयान लिएर सुत्न लागेका बेला मध्यराति नै उठाएर कास्की लगिएको थियो। अहिले रविलाई रूपन्देही जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखिएको छ। उनलाई आजै बिहान रूपन्देही पुर्याइएको हो। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता डीएसपी सुरज कार्कीले पूर्व गृहमन्त्री लामिछानेलाई आज बिहान 9:30 बजे जिल्ला प्रहरी कार्यालय ल्याइ पुर्याइएको जानकारी दिएका छन्। अब रविलाई सोमबार मात्रै अदालतमा उपस्थित गराइनेछ। सोमबार अदालतले थुनामा पठाउने अनुमति दिएपछि लामिछानेलाई कारागार चलान गरिने उनले बताएका छन्। सुप्रिम सहकारी ठगीको मुद्दामा यसअघि रूपन्देही जिल्ला अदालतले गत माघ 13 गते 1 करोड धरौटीमा रिहा गर्न आदेश दिएपछि रवि रिहा भएका थिए। तर त्यही मुद्दामा छविलाल जोशीलाई पूर्वपक्षका लागि कारागार चलान गर्न आदेश हुँदा रवि पनि थुनामै राख्नुपर्ने माग गर्दै सरकारी वकिलको कार्यालयले उच्च अदालतमा निवेदन दिएको थियो। सो माग बमोजिम उच्च अदालत तुलसीपुरको बुटवल इजलासले शुक्रबार आदेश दिएपछि रवि त्यही राति काठमाडौँ स्थित घरबाटै पक्राउ परेका हुन्। रातभर काठमाडौँ प्रहरी परिसरको हिरासतमा राखेर रविलाई आज बिहानै यति एयरलाइन्सको जहाजबाट रूपन्देही पुर्याइएको हो।